दर्शकबिन यो देख्न सक्नुहुन्छ, अहिले सिंहदरबारभित्र छिरेर आगो लागि गरिसकेको छ, आगो जलाइसकेको छ, आगोले जलाइसकेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। हिजोको दिनमा गरेको त्यो जेनजीले सुरुवात गरेको त्यो आन्दोलनमा आज अभिभावकहरू पनि समर्थन गर्दै अभिभावकहरू पनि उपस्थित भएको छ र उपस्थित अभिभावक र जेनजी र सम्पूर्ण नेपाली जनताले आज यो नयाँ नेपाल ल्याउन सफल पारेको छ। दर्शक पनि देख्न सक्नुहुन्छ, सांसद भवनदेखि सिंहदरबार सबै जलाइसकेको छ। अहिले यो देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै यो सिंहदरबारको गेट अगाडि छौँ। दर्शकबिन, सिंहदरबारको गेट अगाडि भन्दा पनि हामी गेट यहाँ छ, हामी अहिले ठ्याक्कै सिंहदरबारभित्र छौँ। सिंहदरबार जलिसकेको छ। दर्शकबिन, जेनजी पुस्ताले युवाहरूले यो जितको खुसी मनाइरहेको छ। दर्शकबिन, सिंहदरबार जलाइसकेको छ यतिखेर देख्न सक्नुहुन्छ यो दिन, यो दृश्य। पक्कै पनि हिजो जति पनि शहीद भए विद्यार्थीहरू, त्यो विद्यार्थीहरूको आत्माले न्याय पाएको महसुस गरिँदैछ दर्शकबिन, महसुस हुँदैछ दर्शकबिन। र यो जेनजी नयाँ पुस्ताले चालेको त्यो कदम आज सफल भएको छ, उनीहरूको माग पुरा भएको छ, सिंहदरबार जलाएको छ। तर पनि हत्याराहरूलाई समात्न सकेको छैन, किनभने केपी शर्मा ओली फरार भइसकेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ केपी शर्मा ओली भागिसकेको छ यो देशबाट। र अब सिंहदरबार जनताले कब्जा गरेको छ। दर्शकबिन यो देख्न सक्नुहुन्छ दृश्य हामी देखाउँदैछौँ। दर्शकबिन दृश्य
टेप छ, टेप।
दृश्य हामी देखाउँदैछौँ। दर्शकबिन यो दृश्य हामी देखाउँदैछौँ। दर्शकबिन म बोल्न सकेको छैन। दर्शकबिन म भावुक भइरहेको छु, कहाँ जाँदैछ हाम्रो देश। तर पनि जेनजी पुस्ताको नयाँ नेपाल ल्याउने अभियान पुरा भएको छ। दृश्य हामी देखाउँदैछौँ। दर्शकबिन यता नेपाल आर्मी तैनात छन् भने यता युवाहरू सिंहदरबार छिरेर सिंहदरबार जलाइसकेको छ। दर्शकबिन यो दृश्य हामी देखाउँदैछौँ तपाईँलाई।